तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com।
के उनीहरूले चाहिँ तिनजना घरको यतापट्टि घर, त्यहाँ घर, यहाँ घर, तिनजना तिनवटा घरलाई यहीँ बोलाएको पुलिसले।
यहाँ बोलाउनु भएको के उहीँ त्यो उहाँ दाइले भन्नुभयो कुन बेला फोन नमाग्नु, बिहान बेलुका पहर साँझ खाना पनि खाएको थिएन।
बिहान कति बजीतिर मागेको थियो?
कति बजे थियो?
साँझ बेलुका पखर माग्नु भएको फोन चाहिँ उहाँको हजुर 7 बजेको थिएन खै, 7:30 6:30 7
7 बजे थियो, 6 बजे, 7 बजे थियो।
उज्यालो उज्यालै थियो, उज्यालो उज्यालै थियो।
बज्नु भएको थियो।
उज्यालो उज्यालो भनेको छ, नाम किटानी गरेर दिएको छैन। नाम किटानी गरेर नदिएको भरमा बेलुकाको 6 बजेको बेलामा गाउँको मान्छेले 6:30 बजेको बेलामा उज्यालोमा आएर नम्बर माग्दै गर्दा त्यो नम्बरको भरमा पुलिसले समाउँदै गर्दाखेरि यो व्यक्तिलाई शङ्का लाग्यो भनेपछि विद्यालय व्यवस्थापन समितिसँग पनि सहकार्य नगरिकन पदमपुरको प्रहरी बिटले मान्छे समाइसकेपछि विद्यालय व्यवस्थापन समितिले त केही कुरा त गरियो होला। हामीले यस्तो यस्तो मान्छे समातेको छ।
होइन, उसलाई सुन न पहिला, उसलाई चाहिँ समातेर ल्याएपछि हामीलाई बोलाएको थियो। टाढी पठाएर हामीलाई के खबर हुन्छ, तपाईँलाई चाहिँ टाढीले चाहिँ फोन गर्छ भनेर चाहिँ भने मलाई चाहिँ उसले चाहिँ त्यति मात्रै भनेको, अरू केही पनि कुरा भएन।
जाहेरी नदिने मान्छेसँग सल्लाह नगरिकन त इलाका चलान गर्दैन के।
टाढीले तपाईँलाई फोन गर्छ भनेर हाम्रो त
हिजोसम्मको घटनामा हामीले होइन, हामीले हिजोसम्मको घटनामा टाढीसम्म हिजोसम्म सबैजना छ, यहाँ भएको सबैजना छ।
अब भएको कुरा त्यही हो भाइ। अब चाहिँ
हामीले हिजोसम्मको घटना अवस्थामा विद्यालय व्यवस्थापनले जाहेरी दिएर अनुसन्धानको लागि समीर घिसिङ र किसान तामाङलाई समातिएको भन्ने कुरा हिजोसम्म मिडियादेखि सम्पूर्णले यो कुरा सुन्नमा आएको थियो। घटना घटेको सम्बन्धित मान्छेसँग उनीहरूले समायोजन भएर कुनै पनि घटनाको अनुसन्धान सुरु गर्छ,
तपाईँलाई को माथि शङ्का छ भन्ने सोधिहाल्छ नि।
100% सोध्छ यो कुरो।
खै हामीलाई त यसो कसैले केही सोधेको पनि छैन।
सर सुन न, अनि त्यो के भित्र सधैँ जसो सुनिस् त, सधैँ जसो क्यामेरा अन हुने त्यो दिन चाहिँ किन अफ भयो त?
अब चाहिँ त्यो नभएको कुरा हामीले चाहिँ भन्न पनि हुँदैन। हेर्नु भएको कुरा चाहिँ होइन। सिसी क्यामेरा यस्तो चाहिँ अलि अस्ति त्यो चड्किनीले चाहिँ पङ्खा खाएको थियो, त्यहाँबाट बेलुकामा जाँदाखेरि अहिले त सिजन ठिक छैन नि त, हावा हुरी लाग्ने सिजनले, त्यहाँबाट बेलुकामा जाँदाखेरि लाइट अफ गरेर चाहिँ जाने चाहिँ गर्नुभएको थियो चाहिँ।
अरू बेला चाहिँ अन हुन्थ्यो?
अहिपछि चाहिँ जहिलेसुकै अनै हुन्थ्यो, तर चाहिँ अलि बिचमा चाहिँ के अरे पङ्खा खाइदियो 10वटा चाहिँ चड्किनीले, त्यहाँबाट खाएपछि त्यहाँबाट बेलुकामा जाँदाखेरि लाइट अफ गरेर चाहिँ खास चाहिँ यो सिसी क्यामेरा यस्तो होला भने चाहिँ कसलाई के थाहा। यहाँ त मास्टरको पढाइको विषयमा कसरी मास्टरले पढाएछन् र अभिभावकले पनि हेर्नु न, अभिभावकले पनि त्यहाँ प्रत्यक्ष लाइभ जोडिदिएको छ। यहाँको चाहिँ कसरी मेरो बच्चाले त्यहाँ पढाएको छ, मास्टरले कसरी पढाएछन् भन्ने विषयमा नै चाहिँ हामीले चाहिँ खास चाहिँ त्यो अभिभावकलाई लाइभै जोडिदिएको छौँ। अभिभावकले घरै बसेर जसको घर चाहिँ के अरे नेट छ उसले आफ्नै घर बसेर मेरो बाबुले क्लासमा कसरी पढाएको छ, मास्टरहरू कसरी प्रस्तुत भएको छन् विषयमा चाहिँ हाम्रो खास केन्द्रित ध्यान भने त्यहीँ मात्रै हो हेर्नुहोस्। तर अहिलेसम्म यत्रो वर्ष भयो म अध्यक्ष भएको यस्तो चाहिँ घटना यहाँ घटेकै पनि थिएन, भएकै थिएन हेर्नुहोस्
चोरी भएकै थिएन पहिले?
अनि एउटा कुरो के छ भने तपाईँहरूले उजुरी दिनुभयो, ठिक छ होइन, समातेर पनि लयो होइन, लएपछि तपाईँहरूले त्यो शङ्काको भरमा लयो, तपाईँहरूले जुन त्यो मुद्दा छन् जुन किटानी जाहेर गर्नुभएको छ नि त्यो तपाईँको 24 घन्टामा अनुसन्धानमा राख्छ।
शङ्काको भरमा।
अनुसन्धानपछि फाइल जाने भनेको तपाईँको अदालतमा जाने हो। तपाईँहरूले उजुरी दर्ता नगरीसम्म फाइल अदालतमा जाँदैन। म्याद थप भएको भनेको छ, तर म्याद थप कसरी गरियो
भाइ। अब त्यो कुरा त मलाई थाहा छैन। म पनि चाहिँ अब 18 दिन चाहिँ उहाँ धनगढीमा चाहिँ के अरे गाडी लिएर जाँदाखेरि चाहिँ के अरे उसमा चाहिँ बसेर आएको, अनुसन्धानकै क्रममा बसेर आएको, 18 दिन चाहिँ के अरे धनगढीको चाहिँ के अरे कारागारमा के अरे उसमा चाहिँ हिरासतमा बसेर आएको म पनि।
भयो?
अब त्यो त मलाई पनि त्यो ठ्याक्कै थाहा भएन त्यो कुरा चाहिँ।
कि मुद्दा अदालतमा पुग्नु पर्यो। तपाईँहरूले नभन्सम्म मुद्दा अदालतमा जाँदैन।
अब म आफै जेल आफै बसेर आएको छु, अब 18 दिन किन राख्यो भनेर मैले चाहिँ भन्नुभयो त म आफै बसेर आएको छु धनगढीमा। अब गाडी लिएर जाने बेलामा
जस्तो यो बिलहरू डढेको आगो लागेको भन्ने कुराहरू चाहिँ के स्पष्ट भएको छ?
होइन, बिल चाहिँ डढेको होइन, एउटा कागज चाहिँ जलाएर त्यो सायद भित्र उज्यालो बालेर चाहिँ हेर्नलाई चाहिँ जलाएको होला जस्तो लाग्छ। एउटा चाहिँ कागज चाहिँ जलाएर जलाएको थियो।
नगदहरू केही?
नगदहरू कसै केही पनि हराएको छैन, नगद यहाँ हुँदा नै हुँदैन। पहिला पहिला राख्ने गरेको थिएँ मैले चाहिँ एकाउन्टेन्टलाई यहाँ 1000 पनि यहाँ दराज नराख भनेर उनीहरूले यहाँ त्यस्तो चाहिँ यहाँ राख्दै राख्ने 2000 भयो भने ब्याङ्कमा जम्मा गर्थेँ।
यता हेर्नु, तिमीलाई यो स्कुल चोरी भएको दिनमा तिमीलाई फोन कसले फोन मागेको?
हजुर
केटाहरूले फोन मागेको हो?
म त भित्र थियो, उहाँ भाउजूलाई चाहिँ माग्नु भएको थियो।
अँ
अनि भाउजूले मेरो मोबाइलमा ब्यालेन्स छैन भन्नुभयो।
अँ
अनि मेरो श्रीमान र म चाहिँ भित्र पठाउनु हुनुहुन्थ्यो।
अँ
अनि उहाँले चाहिँ भाइ मोबाइल दिनु न एकछिन, मलाई इमर्जेन्सी पऱ्यो, म कल गर्छु भनेर उहाँले भन्नुभयो।
कसले
त्यो फोन माग्ने मान्छेले नि।
फोन माग्ने मान्छेले गर्यो।
हजुर
अनि त्यो घटना घटेर पुलिसले मान्छे लगिसकेपछि तिमीसँग सोध्नलाई पहिला पुलिस आयो कि पहिला विद्यालय व्यवस्थापनको मान्छेले तिमीलाई सोध्यो?
उहीँ सरहरू आउनुभएको पहिला
को आएको भनेको पहिला तिमीलाई सोध्नलाई को आयो भनेको क्या? फोन गरेको मान्छे म फलानाले फोन मागेको हो भनेर नाम सोध्नलाई को आयो भनेको क्या?
नाम सोध्न चाहिँ आउनु भएन। उहाँले यहाँ नौलो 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 मान्छेहरू कोही आउनु भएको थियो भन्नुभयो। अनि खोइ अब आउनु त भएको थियो एकजना मान्छे कल गर्नलाई भने यति भनेको। अनि उसको भोलिपल्ट बिहान चोरी भएको, चोरी हुनुभन्दा पहिला अनि बिहान पख चाहिँ उहाँ सरहरू आउनुभएको।
त्यो फोन मागेको चाहिँ कति बजीतिर मागेको?
तिमीलाई पुलिसले माग्यो कि अध्यक्षज्यूले माग्यो तिमीलाई फोन?
फोन खोइ त्यो त मलाई थाहा भएन, उहाँलाई श्रीमानलाई माग्नु भएको
अँ होइन, फोन तिम्रो मोबाइल नम्बर त्यो नम्बर लिनलाई पुलिसले तिमीहरूलाई पुलिसले माग्यो कि स्कुलबाट माग्यो भन्ने कि?
त्यो थाहा भएन मलाई त। अब
फोन नम्बर कसले माग्यो? तिमी भाटामा आएर फोन नम्बर कसले माग्यो भन्ने कि?
यहीँ बोलायो कि उनीहरूले तिनजना घरको यतापट्टि घर, त्यहाँ घर, यहाँ घर, तिनजना तिनवटा घरलाई यहीँ बोलायो पुलिसले।
यहाँ बोलाउनु भएको के उहीँ उहाँ दाइले भन्नुभयो कुन बेला फोन नमाग्नु, बिहान बेलुका पहर साँझ हामी खाना पनि खाएको थिएन।
बिहान कति बजीतिर माग्यो?
कति बजी?
साँझ बेलुका पहर माग्नु भएको फोन चाहिँ उहाँ हजुर, 7 बजेको थिएन खै, 7:30
7 बजे थियो? 6 बजे 7 बजे थियो?
उज्यालो उज्यालै थियो, उज्यालो उज्यालै थियो,
उज्यालो उज्यालै थियो। मान्छे चिनिने थियो,
चिने कि चिनेन खोइ, अब हामी
चिनेन भनेको थियो जङ्गेले त्यहाँ, मैले चिन्न भनेको थियो।
होइन मान्छे त अब कहाँ उतातिरको मान्छे कहाँ चिन्छ र, तर जस्तै त्यतिखेर म आउँदाखेरि मलाई चिन्थ्यो कि चिन्थेन भने कि त्यस्तो बेला के बेला
होइन, त्यो समय कतिखेर चाहिँ हामी आयो भने तिमीले चिन्ने सक्ने थियो कि थिएन भने?
थियो कि उज्यालो थियो भने कि मान्छे देखिने देखिँदा चिनिन्छ।
अब त्यति त के थाहा, म त भित्रै थिएँ।
रिमरिम हुन्छ त्यतिखेर त उज्यालो भइहाल्छ नि।
उसले मान्छे चिनेन भनेको थियो, पछि उहाँ चाहिँ जङ्गेलाई लगेर बोलाएपछि यो मान्छे हो त भनेर भन्दाखेरि मैले चिनेन भनेर भनेको थियो।
मान्छे चिनेन, अब त्यो झन् राम्रो
एउटा फोनको भरमा समातेको रहेछ, फोन नम्बरको भरमा अनुसन्धानको लागि
मान्छेको त स्वरले पनि चिन्छ, मान्छे नदेखे
होइन। यो एउटा कुरो के भएन, अब अन्तिम पोइन्ट भनेको एउटा फोन बहिनीले दिएको फोनको भरमा भएको, उसको बुढाले दिएको फोनको भरमा।
बहिनीले होइन भने उनको बुढाले,
यहाँ एउटा कुरो के भयो भने जति नै ठुलो इन्भेस्टिगेसन गरे पनि यो इन्भेस्टिगेसन भनेको माथिल्लो तहमा हुन्छ, यो तल्लो तहमा यो इन्भेस्टिगेसन हुँदैन, यो माथिल्लो तहमा हुन्छ। यो इन्भेस्टिगेसन यो जिरो पोइन्टिङमा आएर फर्स्ट केसमा आएर यो बहिनी भाटामा यो फोन नम्बर दिएको कुरो अहिलेसम्म जनेको छैन। मान्छे समाउनुको पहिलो कारण भनेको विद्यालय व्यवस्थापन समितिले नि के भनेको छ, नाम किटानी गरेर दिएको छैन। नाम किटानी गरेर नदिएको भरमा बेलुकाको 6 बजेको बेलामा गाउँको मान्छेले 6:30 बजेको बेलामा उज्यालोमा आएर नम्बर माग्दै गर्दा त्यो नम्बरको भरमा पुलिसले समाउँदै गर्दाखेरि यो व्यक्तिलाई शङ्का लाग्यो भनेपछि विद्यालय व्यवस्थापन समितिसँग पनि सहकार्य नगरिकन पदमपुरको प्रहरी बिटले मान्छे समाइसकेपछि विद्यालय व्यवस्थापन समितिले त केही कुरा त गरियो होला, हामीले यस्तो यस्तो मान्छे समातेको छ।
उसलाई चाहिँ समातेर ल्याएपछि हामीलाई बोलाएको थियो, हामी गयो, गएपछि उसले के भन्यो भनेपछि मैले चाहिँ त्यो घरबाट चाहिँ मैले फोन गरेकै छैन भन्यो उसले पहिला है, मैले फोन गरेकै छैन भन्यो उसले। फोन नगरेको भए तिम्रो नम्बर यो कसले चाहिँ कसरी भेटाएको थियो तिम्रो नम्बर चाहिँ यो नम्बर भनेर पुलिसले उसलाई सोध्यो। त्यहाँबाट उसले चाहिँ के भन्यो भनेपछि उसले चाहिँ पासाङको भाइलाई चाहिँ उसले मेरो मोबाइल चाहिँ लगेको हो भनेर चाहिँ उसले चाहिँ त्यहाँ पुलिसको उसमा चाहिँ भन्यो। त्यहाँबाट त्यसपछि लगो भनेपछि त्यहाँबाट चाहिँ उनीहरूले उताबाट आउनेले चाहिँ पासाङको भाइलाई चाहिँ त्यो उताबाट उसको पछि आउने केटाहरूले चाहिँ पासाङको भाइलाई चाहिँ त्यो क्लब चौकबाट माथि जाँदै गरेको देखेको रहेछ होइन। त्यहाँबाट पुलिसहरू त्यतातिर खोज्न गएर चाहिँ लिएर आएपछि त्यसपछि फेरि उसले चाहिँ के भन्यो अरे भनेपछि मैले यहाँ चाहिँ मोबाइल नम्बर मैले मागेरै फोन गरेको भनेर चाहिँ भने अरे। फेरि दोबारा अब हामीले सुनेको कुरा है, तर हाम्रो अगाडि चाहिँ उसले चाहिँ मैले कसैलाई फोन गरेको छैन भनेर चाहिँ भनेको थियो। मैले त्यही कुरा चाहिँ मैले आएर
भाइसँग अहिले पनि फोन छैन के कस्टडीमा राखेको हुनुहुन्छ, उसँग फोन छैन।
भनेर मैले पासाङलाई भने
होइन, त्यो किसानको मोबाइल चाहिँ लिएर गएको अरे कि उसले।
किसानको मोबाइलमा उसँग फोनै छैन के, पुलिस कस्टडीमै छ। पुलिस कस्टडीमा भएको भए त उसँग उसको फोन सामानहरू त भइहाल्थ्यो नि त, केही छैन।
पहिलाको कुरा
पहिला सुरुको
केस हुनुभन्दा पहिलाको।
होइन, यहाँ घटना घट्नुभन्दा पहिलाको फेसमा 0 पोइन्टमा जाँदाखेरि पहिलो घटना भनेको बेलुकाको 6:30 बजे एउटा पसल भएको घरमा आएर मान्छेले फोन मागेर फोन गर्यो। त्यो घरमा पुलिसले इन्भेस्टिगेसन भनेर समातियो। समाउँदै गर्दाखेरि विद्यालय व्यवस्थापन समितिलाई बोलाइयो। हामीले शङ्काको भरमा यो नम्बर बेलुकाको 6:30 बजे भनेको चोरले मात्र फोन गर्दैन, यदि रातको 8-9 बजे भन्ने कुरो योभन्दा पहिला सुनिएको थियो। अहिले कुरो फर्स्ट पहिलो व्यक्ति फोन लिने घरको व्यक्तिलाई कुरा गर्दाखेरि 6:30 भएको थियो। अहिलेको समयमा 7 बजे घाम डुब्छ, 6:30 बजे आएर फोन गरेको भरमा, फोन नम्बरको भरमा व्यक्तिलाई समात्यो।
6:30 त होइन होला नि सर, त्यो हामीले अब दाइ पनि आउनु भएको थियो, रिमरिमै भएको थिएन, अर्को आफू नचिन्ने नै भएको थियो कि त्यो 6:30
कतिखेर बजे थियो? 7 बजेको अवस्थामा उनीहरू आउँदै गर्दाखेरि विद्यालय व्यवस्थापन समितिलाई त्यो व्यक्ति समाउँदै गर्दाखेरि विद्यालय व्यवस्थापन समितिसँग सहकार्य नगरिकन इलाका प्रहरी कार्यालय टाँडीमा पठाउँदैन। हामीले मेरो बुझाइअनुसार र समुदायको बुझाइअनुसार इलाका प्रहरी कार्यालय टाँडी पठाउनुभन्दा पहिला विद्यालय व्यवस्थापन समितिसँग तपाईँहरूको चोरी भएको केसमा हामीले शङ्काको भरमा यो यो व्यक्ति समाएको छ, के छ तपाईँहरूप्रति यसको शङ्का छ कि छैन भनेर त्यहाँ पनि बुझेको हुनुपर्छ। र त्यो शङ्काको विषयमा बुझ्दै गर्दाखेरि यो केटा रातिमा हिँड्ने कुनै पनि एउटा उसँग पनि कुरो भयो होला, अध्यक्षज्यूसँग यो कुरो भयो होला कि भएन अध्यक्षज्यू?
खै भएन त्यस्तो कुरा त त्यस्तो कुरा चाहिँ भएन।
त्यसो नभएको भए यो केटा शङ्काको भरमा समाउँदै गर्दा
बरु चाहिँ 2 दिन अगाडि चाहिँ के अरे पासाङको भाइलाई चाहिँ यहाँ लिएर आएको थियौँ, बनढाडे भन्ने त्यही रहेछ पो रहेछ त, हामीलाई थाहा भएन, पासाङको भाइ भने थाहा भएन भनेर भन्थ्यो उसले चाहिँ। त्यति कुरा अरू केही पनि नराम्रो कुरो गरेन त्यो पुलिसले त्यहाँ चाहिँ।
होइन टाढी लाने क्रममा अध्यक्षज्यूसँग त कुरा भयो।
होइन, मैले बेलुका फोन गरेर सोधेको म आफैले के के भयो त सर आज कुरा भन्दाखेरि हामीले त टाढी पठाइदिउँ भनेर चाहिँ भने, टाढी पठाएर हामीलाई के खबर हुन्छ, तपाईँलाई चाहिँ टाढीले चाहिँ फोन गर्छ भनेर चाहिँ भने मलाई चाहिँ उसले चाहिँ त्यति मात्रै भनेको, अरू केही पनि कुरा भएन।
जाहेरी नदिने मान्छेसँग सल्लाह नगरिकन इलाका चलान गर्दैन के।
टाढीले तपाईँलाई फोन गर्छ भनेर त्यहाँबाट हाम्रो त
हिजोसम्मको घटनामा हामीले होइन, हामीले हिजोसम्मको घटनामा टाढीसम्म हिजोसम्म सबैजना छ, यहाँ भएको सबैजना छ।
अब भएको कुरा त्यही हो भाइ। अब चाहिँ
हामीले हिजोसम्मको घटना अवस्थामा विद्यालय व्यवस्थापनले जाहेरी दिएर अनुसन्धानको लागि समीर घिसिङ र किसान तामाङलाई समातिएको भन्ने कुरा हिजोसम्म मिडियादेखि सम्पूर्णले यो कुरा सुन्नमा आएको थियो र जिल्ला
त्यही स्कुलको लेटर प्याड हेर्न, माइनिङमा हेर्न त्यहाँ लेखाएको छ भने मान्छे तोकेर लेख्छ नि माइनिङमा।
र इलाका प्रहरी कार्यालय सबैसँग समाचार न्युजहरूले सबैले त्यो कुरो
त्यस्तो थाहा पाएको भए त निर्णयमा त्यहाँ लेख्छ नि, माइनिङमै लेख्छ नि।
त ठिकै छ। अब यहाँ उहाँको कुरा त्यो छ भने एकचोटि हामी त्यहाँ प्रहरी बिटमा पनि जाउँ न, त्यहाँको के छ।
अब हामी प्रहरी बिटमा जाने कुरो भयो होइन। अब यो कुरोलाई एउटा कुरो के चाहिँ हो भन्दा पहिलो कुरो एउटा फोन नम्बर 7:30 बजेदेखि 7:30 बजेभित्रको पहिलो एक कल फोनको विषयमा अनुसन्धानको लागि समाउँदै गर्दा हाम्रो भनाइ मात्र यो हो कि विद्यालय व्यवस्थापन, विद्यालयको घटना घटेपछि विद्यालय व्यवस्थापनलाई सोध्छ, त्यो ठाउँमा मलाई समाते पनि यो मान्छेप्रति शङ्का भयो, तपाईँहरूको शङ्का के छ त नि?
हो।
ओहो, उसलाई समातेर ल्याएँ, मैले भने नि उसलाई समातेर ल्याएपछि हामीलाई चाहिँ फोन गरेर बोलायो, बोलाएपछि अझ हामीलाई किन तपाईँले सोध्नुहोस् भनेर भने मलाई अझ होइन, म त किन सोध्ने, मलाई सोध्ने अधिकारै छैन, मैले किन सोधौँ भनेर मैले यसरी भने मैले अझ भनेर उसले आफै सोध्यो के तपाईँले चाहिँ त्यहाँ हिजो चाहिँ त्यहाँ के अरे फोन गरेको थियो फलानाको नम्बरबाट भन्दाखेरि उसले चाहिँ मैले गरेकै छैन भन भने। अझ मैले पनि भने अब उहाँलाई त हामीले चिनेको पनि छैन, केही पनि छैन, उहाँको चाहिँ 2-3 जनाको आएको थिएँ होइन, अब हामीले चिनेको पनि छैन, हामीले चाहिँ त अब हामीसँग त कुनै त्यो रिलेटिभ पनि छैन, हामीले त हाम्रो सामान हराएको छ भनेर दिएको छ। मैले त्यही पनि बोलेको थिएँ अभिभावकले।